यो चाहिँ यहाँ बलि दिइसकेपछि यसरी यो रगतको यो टाटो है, यसरी यो चाहिँ पखाल्नु पर्ने हो खासमा, यसरी नछोड्न पाए भए हुन्थ्यो होइन। बलि दिन त पाइयो कि, तर यहाँ बलि दिइसकेपछि यसरी घिसारेर पुरै सिँढी सिँढी छ क्या। अब यो त मन्दिरको अगाडि हो, मान्छेहरू आउँछन् होइन, पैतालामा लाग्छ के हुन्छ। अनि यस्तो ट्याटै ट्याटा छ क्या यसरी। यसलाई चाहिँ बलि दिइसकेपछि एक दुई दिनमा या त्यही दिनमा सके, नभए एक दुई दिनमा यस आँगन यसरी साफ गर्नुपर्ने हो। यो चाहिँ अलिकति चित्त बुझेन कि के हो खास होइन, सबैतिर क्या यता छ यता छ, पाइला पाइला छ है, पुरै बिजोग छ क्या। अब यतातिर चाहिँ बलि दिने हो ठिक छ होइन, तर त्यो यो रगतको टाटाहरू चाहिँ साफ गर्दाखेरि हुन्थ्यो कि भन्ने कुरो हो है। अरू त सब ठिकै छ होइन। हामी चाहिँ त्रिपुरा सुन्दरी मन्दिर आइपुगेका छौँ। अनि पुजारीजी आउँदै होइसिन्छ भनेर कुरेर बसेको, खै उक्लिन छाँडकाँड गर्नुहुन्न, गाह्रो पर्ने भयो।
हामी मात्रै छौँ फेरि दुईजना।
हामी मात्रै छौँ, दुईजना मात्रै। मन्दिरको ढोका ताला लागिरह, हामी यहाँ बसिरहौँ। अब उहाँ आउनु भयो भने पूजा गरेर जाऊँ न त भनेको बाटो अलिक अप्ठ्यारो रहेछ। धन्न पहिलाभन्दा बाटो अलिक ठिक रहेछ, कतै कतै ढलान सलान गरेर छ बाटो पहिलाभन्दा ठिक ठिकै रहेछ बाटो चाहिँ, तर हसिलो चाहिँ हसिलो छ। टिकाजी नाक भए टिका लगाएर है हामीले चाहिँ यो उतापट्टि भनेर कुरेर बसेका थियौँ है, उहाँ कुरेर बसेका थियौँ, तर भगवान् यहाँ होइसिँदो रहेछ। अनि यहाँ आएर हामीले भित्र चाहिँ जान नमिल्ने रहेछ भगवान् हुनुभएको ठाउँमा। हामीले प्रसाद दियौँ अनि उहाँले चढाइदिनु भयो। अनि त्यसपछि अब यहाँ धुप बाल्न लागेको बाहिर। अनि यो चाहिँ घर है भगवान्को, अनि त्यहाँ हुनुभएको चाहिँ मामा घर, अनि तल चाहिँ माइती घर, माइती मावली भन्दो रहेछ, घर माइती मावली रहेछ। अनि त्यसपछि अघि एकजना बुबाले भन्दै हुनुहुन्थ्यो के अरे पृथ्वीनारायण शाह, धेरै पहिला पृथ्वीनारायण शाह चाहिँ यहाँ आउनुभयो अरे। अनि यहाँ आएर उहाँले सपनामा देख्नुभयो अरे। अनि सपनामा देखिसकेपछि चाहिँ अनि यहाँ भगवान्लाई सपनामा देख्नुभयो अरे। अनि त्यसपछि यहाँ चाहिँ त्यसपछि अनि भगवान्लाई यहाँ चाहिँ स्थापना गरे हो भन्ने कुराहरू गर्नुभयो। विस्तृतमा सुन्न अलिक भ्याइएन। अनि त्यसपछि नुवाकोट गएको हो अरे पृथ्वीनारायण शाह भन्ने कुरो गर्नुभएको थियो। अब के हो त्यो यथार्थ चाहिँ यस्तो छ, भ्यूहरू चाहिँ है यस्तो छ, दामी छ। उहाँ चाहिँ बुइनीजी चाहिँ पुरै धुप घुमाउँदै होइसिन्छ। अनि मन्दिरको अवस्था यस्तो छ ल है त। त्यसपछि हामी यस्तो छौँ, यहाँ हामी टक्क टावरमा बसिरहेछौँ। अनि त्यसपछि गङ्गा जमुना भन्ने चाहिँ ऊ त्यो ट्याक्कै यो बादल लागेको भित्तोमा चाहिँ गङ्गा जमुना अरे होइन। अनि त्यहाँसम्म चाहिँ बाइक जान्छ कि भन्ने कुरो छ। हामी सम्भव भयो भने अर्कोचोटि जान्छौँ। यो भयो, यो ऊ तलबाट यो भित्तो छ, यो भित्तो यसरी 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 आयो गङ्गा जमुना। अनि यो उतापट्टिको यतापट्टिको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका भयो। अनि आरुघाट चाहिँ ऊ तल छ, यहाँबाट अलि देखिन्न। अनि यो पछाडिको भाग चाहिँ गोर्खातिर हुनसक्छ सायद होइन, यसरी छ। अनि यो भाग भयो यस्तो छ, यहाँबाट यो सिनारियो यस्तो देखिन्छ। हामी आएको बाटो त्यो भयो। अनि यहाँबाट गएर अब यो खरे चाहिँ यतातिर पऱ्यो। अब यो चाहिँ अलि अलि लाइट उ भएको छैन, खरे यो साइड पऱ्यो। अनि त्यसपछि त्यो चाहिँ बुढी गण्डकी हो क्या अरे त्यो। अनि त्यसपछि हामी आएको बाटो यसरी आयौँ हामी। हामी अब जान्छौँ उहाँ पुग्छौँ हामी है त। त्यस्तै छ है। अब यहाँबाट पूजासुजा गरियो, बसियो, आनन्द आयो, रमाइलो आयो भयो होइन। मेरो त दोस्रोचोटि हो, म अलि पहिला आएको थिएँ, दोस्रोचोटि हो। त्यो भाइ साहब यस्तो भिड छ नि यहाँ, अप्पप्पप्पप्प यस्तो भिड छ नि, यो कहाँ हो कहाँ छ क्या, डाँडा छ क्या। यतापट्टि पनि ऊ छ भिड, यस्तो स्लोप छ, यतापट्टि पनि भिड छ। अनि यो माथि डाँडामा ट्याक्क मन्दिरको अलिक खुलेर अलिक सफा भएको भएदेखि यो सर्लक्क यो हिमाल, यो साइड हिमाल देखिन्थ्यो, अनि यो साइड हिमालहरू देखिन्थ्यो कस्तो दामीसित होइन। यता हिमाल देखिन्थ्यो, उहाँ चाहिँ अलिकति देखिया छ हो, यो हिमाल देखिन्थ्यो, तर अलि नखुलिया भएको कारणले गर्दाखेरि चाहिँ देखेको छैन। त्यही भयो है। अब हामी झर्छौँ, जाउँ है। ल अब हामी यहाँबाट सरर झर्छौँ, हजुरहरूलाई देखाइयो यो के अरे मेरो भ्लगमा नि आउँछ, मेरो युट्युब च्यानलमा नि आउँछ होइन। अनि त्यहाँबाट भ्लगिफाई सुषमा भन्नेमा नि आउँछ होला सायद। के गर्नुहुन्छ उहाँले के गर्नुहुन्छ है, च्यानलमा सब्सक्राइब गरिदिनु होला। को को हुनुहुन्छ उतापट्टि हेरिरहनु भएको भने यता आएर सब्सक्राइब गरिदिनु, यता हेरिरहनु भएको भने उता गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ होइन। अब त्यही हो, अरू त हामी भगवान् भएको ठाउँमा हामी तल झर्दैछौँ, तर पूजा गरियो भित्र भगवान्, यहाँको भगवान्लाई चाहिँ कसैले पनि देख्नु भएन, पुजारीले पनि देख्नु भएन अरे होइन। अनि पुजारीलाई पनि धेरै थरी कसमहरू खुवाएर जुन 16 वर्ष उमेर पुगेर अर्को पुजारी चेन्ज गर्ने बेलामा चाहिँ त्यो पुजारीलाई चाहिँ यहाँको भगवान्को स्वरूप चाहिँ तैँले बाहिर गएर भनिस् भने चाहिँ तँलाई यस्तो यस्तो हुन्छ है भनेर चाहिँ कसम खुवाएको जसरी, अब यहाँ चाहिँ के भन्छ त्यो भाषा, अब कसम भनौँ न, त्यो हिसाबले खुवाएर अनि बल्ल दुईचोटि तिनचोटिसम्म त्यो भन्न लगाएपछि अनि बल्ल देखाउने हो रे भन्ने छ। त्यस्तो हो।
तिनवटा ढोका अरे, एउटा ढोका, एउटा ढोका, एउटा ढोका।
तिनवटा
अनि त्यसपछि सुरुमा एउटा ढोका छिरेर उ गर्ने, पूजा गरेर उ गर्ने, अनि त्यसपछि फेरि अर्को, अनि लास्टमा मेन भगवान्लाई चाहिँ तिनवटा ढोका क्रस गरिसकेपछि बल्ल देखा पाउने पुजारीले पनि।
देख्न पाइन्छ पुजारीले पनि भनेर भन्ने हुन्छ। हामीले चाहिँ पहिलो ढोका खोलिदिनु भयो, अनि दोस्रो ढोका खोलिदिनु भयो। त्यो दोस्रोको भित्रपट्टि भगवान् हुनुहुँदो रहेछ। अनि त्यो भित्रपट्टि चाहिँ उहाँले ल प्रसाद चढाइदिनु भयो, अनि हामी आयौँ। त्यस्तो रह्यो कुरो चाहिँ। अब हामी उ त्यहाँ गएर एक दुईवटा फोटोहरू खिच्छौँ। त्यो चेयर अहिले चाहिँ जताततै यस्तै छ, यो चाहिँ राखेकै हुने रहेछ सबैतिर। एउटा यसो नाम पनि अनि फोटो खिच्ने पनि ठाउँ भनेर यसरी राख्यो भने हामी यहाँ टक्क चढेर त्यहाँ गएर फोटो खिच्छौँ है त। ल यस्तै लेखेर श्री त्रिपुरा सुन्दरी माई भगवती दर्शन धादिङ भनेर लेखेर यता इङ्ग्लिसमा लेखेको छ है। अब हामी यहाँ चाहिँ फोटो खिच्छौँ। यहाँबाट देखिने भ्यू चाहिँ यही होला छ है। अलि अँध्यारो अँध्यारो होला, ब्राइटनेस बढाएर हेर्नु होला। अब हामी यहाँ फोटो खिच्छौँ अनि त्यसपछि लाग्छौँ। ल अब चाहिँ हामी लाग्यौँ है, बाई बाई त्रिपुरा सुन्दरी माई है। यहाँ चाहिँ यस्तो पनि छ, यहाँ फेरि यस्तो पैसा सङ्कल्प पनि छ। ल ककसको आफन्तको ककसको परिवारको नाम छ, उहाँलाई चाहिँ कमेन्ट गरौँ है त। त्यही छ। अब हामी झर्छौँ।